पदम सर, यता महेश सर र यता म यहाँ मास्क लाएर उपस्थित भएको छु। यो लाइभ चाहिँ होइन है, रेकर्डेड हो भरे। बाइकतिर।
शिक्षकको क्रान्तिकारी अभिवादन, धन्यवाद, नमस्कार। साथीहरू, आज हामी यत्रो मासमा छौँ, नेपालको कुना कुनाबाट काठमाडौँ छिरेका छौँ। किन किन हामीलाई यहाँ छिर्न बाध्य बनायो सरकारले? अहिले भर्खर मैले सुने सरकारसँग पैसा छैन रे शिक्षकको लागि। शिक्षकको लागि पैसा छैन, केही छैन। शिक्षकलाई विभिन्न भागमा जुन बाँटेको छ, शुद्ध दरबन्दी, बाल विकास, राहत, निजी हुँदा हुँदा शिक्षक अनुदानसम्म आयो। अस्थायी करार यस्ता भागबण्डा यहाँ अगाडि उभिएका सशस्त्र प्रहरीमा किन छैन? सरकारले जवाब दिन सक्छ? यो अहिले सशस्त्रहरू करार छन्, राहत छन्, यिनीहरू अहिले जुन यहाँ आएका छन् त्यो अनुदानका सशस्त्र हुन्, त्यो किन भएन? तिमीलाई कानुन बनाउन दिएको, खेल गर्न दिएको होइन। सम्पूर्ण शिक्षकहरूलाई आज यत्रो मर्का पारेर यहाँ पुलिसको बार लगाएर शिक्षकलाई रोक्न खोज्दैछ यो सरकार। यति मात्र होइन, यसले जब यही निजामती कर्मचारीहरूलाई स्थानीय तहमा दियो अनि एक तह बढुवा दियो, आज शिक्षकहरूलाई के दियो? के आधारमा स्थानीय तहमा दिइरहेछ यसले? यसको योजना के छ? नेपालबाट युवाहरू आज विदेश पलायन हुँदैछन्। यति मात्र होइन, आजको यो शिक्षा प्रणाली ध्वस्त बनाउनको लागि, शिक्षण क्षेत्रलाई बर्बाद गर्नको लागि तथाकथित विद्वान, तथाकथित बुद्धिजीवी भनाउँदाहरूले शिक्षा क्षेत्रलाई बर्बाद गर्नको लागि अघि सरेका छन्। मित्रहरू, यत्रो शिक्षकहरू आज यहाँ आइरहँदा धेरै छोटा सरकारहरूले शिक्षकको जागिर चट्ट गर्ने विज्ञप्ति निकाल्छन्। म यहाँबाट हजुरहरूलाई आश्वस्त गर्न चाहन्छु, यदि कुनै छोटा सरकारलाई यदि हिम्मत छ भने एउटा शिक्षकको जागिर चट्ट गएर देखाओस्। हामी त्यसलाई चट्ट गर्छौँ। त्यो यो औकातमा रहँदैन कि फेरि आफूलाई सरकार बनाउन चाहोस्। वास्तवमा आज जुन उत्साहको साथ हामी यहाँ आएका छौँ, जुन उमङ्ग हामीमा छ, त्यो कम हुनु भएन, त्यो कम हुनु हुँदैन पनि। र हामीले पढाएका विद्यार्थीहरू, हामीले पढाएका ती भकुण्डेहरूले आज हाम्रै माथि शासन गर्नको लागि आज हामीलाई नै यहाँसम्म कि घाममा खडा भएर यहाँ हामीले उसलाई जगाउन।
परेको छ। यी कुम्भकर्णहरूलाई जगाउनको लागि हामी सिंहदरबार जलाउनु परे जलाउँछौँ। हामीलाई यो सशस्त्र प्रहरी र नेपाल प्रहरीले रोक्न सक्दैन।
सक्दैन।
म यहाँबाट खुला चुनौती दिन्छु यो सरकारलाई, नेपाली सेना बोला, तिमी आफै।
यता गर, अलिअलि फैला फैला हुन्छ।
खुलिन्छ है।
तर यता पऱ्यो।
खिच्दा क्यामेरा कान्तिपुरले खिच्दाखेरि यहाँ कहाँ थियो? अलि अगाडि। बागमती आयो, बागमती।
त्यो हिजो पुगेको ठाउँ अलि धेरै बाहिर धोइ आउन।
भरिसकेको छ अनि पछाडि त्यस्तो प्याक छ।
त्यो पूर्ण भन्नेलाई फोन गरेर हामी छौँ है, फेरि त्यहाँ भन्नु पर्ने।